जो हिजो थिए त्यो आज छैनन्, जो आज छन् ती भोलि छैनन्। मलाई बढी माया, बहुतै माया गर्ने एकजना भक्त थिए, नाम भनौँ शेरबहादुर विश्वकर्मा। विष्णु साँच्चै मलाई एकदमै बढी माया मान्ने मान्छेहरू मध्ये उनी पनि थिए। यति माया गर्ने, यति माया गर्ने हाम्रो शिष्य थिए। नारायणी किनारमा नारायणघाटमा आजभन्दा 10 वर्ष पहिले 108 अष्टोत्तर शत भागवत गर्दाखेरि लगभग 500 भन्दा बढी मान्छेलाई कण्ठी बाँधिदिएको थिएँ, जसमध्ये मुना पनि यहीँ छन्। त्यतिखेर बहुतै विवाद भयो, हेर हेर विश्वकर्मालाई कण्ठी बाँधिदिएर वैष्णव बनाएर पट यो पतित भयो, यो सिद्धियो, यो काण्ड खतम भयो। मैले भने खतम भयो भयो, मेरै मै भयो, तिमीहरू के गयो? त्यतिखेर बाँधिदिएँ मजाले। अब केटाकेटी पनि थिए, त्यही कति वर्षको थिएँ होला, 23-24 वर्षको थिएँ होइन, त्यस्तो 10 वर्ष पहिले भनेपछि विवाद पनि गरेँ। पछि गएर तिनै शेरबहादुर विश्वकर्मा जसले ठाडो टिका लाएर मन्त्र जप दिनमा 64 माला, घरमा 108 शालिग्राम भगवानको सेवा, ठाकुरजीको विग्रह, घर दिव्य, पुरै वृन्दावनमय घर, विश्वकर्मा भनेर हुन्छ। बाहुनभन्दा लाख गुणा बढी पवित्र थिए ती मान्छे। खै ताली बजाएको? 108 शालिग्रामको सेवा बिहान 2 बजे उठेर सेवा चल्थ्यो। अब म बाहुन हुँ भन्ने, जे पाए त्यही हसुर्ने, त्यस्तो हुन्छ त? हुँदैन। शुद्धता भगवानको भक्तिको आधारमा, कर्मको आधारमा निर्धारित गर्नुपर्छ। म सन्दर्भ केही जोड्दैछु। जब हिन्दू राष्ट्रको आन्दोलन भयो नि, सुरुमा त मलाई बहुत विवाद गरे, केही बाबाजीहरूले जोगीहरूले विवाद गरे, यसले हेर यसले बर्बाद पार्यो, सत्यानाश पार्यो, हिन्दू धर्म बिगार्यो, उता दमाई कामी सार्कीलाई मन्त्र दिने, दीक्षा दिने, कण्ठी बाँध दिने, यो बर्बाद भयो भनेर मलाई बहुतै गाली गरे। पछि गएर ती जसले गाली गरे ती मान्छेले ल हेर्नुहोस् हाम्रो हिन्दू धर्ममा विभेद छैन, जातीयता छैन, सबैलाई सम्मान गरिएको छ, ल हेर शेरबहादुर विश्वकर्मा वैष्णव छन् भनेर मञ्चमा लगेर सम्मान गरेर माला लगाइदिएर धुमचक्कर गरेर ताली बजाएर सम्मान गरेछ। त्यतिखेर मेरो नाक चाहिँ 12 हातको भयो कि हो, त्यसै पनि लामै छ, अझै लामो भयो। बाहुनको नाक त्यसै पनि लामो लामो हुन्छ होइन। हिन्दू राष्ट्रको आन्दोलनमा मञ्चमा अतिथि मध्ये उनलाई मञ्चमा आसन ग्रहण गरेर माला लगाइदिएर सम्मान दोसल्ला ओढाएर ल हेर्नुहोस् विभेद कहाँ छ, छुवाछुत कहाँ छ हिन्दू धर्ममा भनेर सम्मान पाउनुभएछ उहाँले। मलाई गर्व लाग्यो, मैले राम्रै काम गरेको रहेछु भन्ने लाग्यो त्यतिखेरदेखि। र यो अवस्था देशको हुन्छ भनेरै मैले त्यतिखेर त्यो काम गरेको हो। अहिले जति क्रिस्चियनिटी बढिरहेछ, हामीले आजभन्दा 25 वर्ष पहिले सोच्नुपर्ने काम थियो क्या त्यो। बोल कृष्ण कन्हैयालाल की। त शेरबहादुर विश्वकर्मा मलाई बहुतै माया मान्ने, बहुतै श्रद्धा गर्ने व्यक्ति हुनुहुन्थ्यो। जति पनि यज्ञ हुन्थे सबै यज्ञमा दान गर्ने, बरु आफ्नो औषधि उपचारलाई कन्जुसाइ गर्ने, तर यज्ञहरूमा दान गर्ने। वृन्दावनको यात्रा होस् चाहे वृन्दावनका अष्टोत्तर शत भागवतहरू हुन्, सबै कथामा प्रमुख यजमान नै उहाँ हुनुहुन्थ्यो होइन विष्णु, प्रमुख यजमान। अब हेर्दाखेरि दिव्य स्वरूप, ठाडो टिका, पुरी कण्ठी माला, हातमा झोली छ, 24 घन्टा अहर्निश नाम मन्त्र मुखमा चलिरहेको छ। मलाई चाहिँ बहुतै पवित्र मान्छे, मलाई मेरो हिसाबले त यति पवित्र मान्छे कि म नकुरा गरौँ यहाँ, त्यति पवित्र मान्छे। इच्छा के थियो भने देवघाटमा कोठा बनाउनु पर्ला, देवघाटै बसेर भजन गर्नु पर्ला महाराजजी। अब जीवन यस्तै रहेछ, कमाइयो पनि धेरै नै कमाइयो, छोराछोरी विदेशतिर छन्, घर पनि छ, श्रीमतीहरूलाई घर पनि नारायणघाट बजारमै, मेन बजारमै, काथी लीलाचोकभित्र होइन, 3-4वटा घर छन्, अर्को ठुलो एउटा कम्प्लेक्स पनि बनाउँदैछु भन्थे, म जान त भ्याइनँ, हेर्न भ्याइनँ। तर जे होस् जति पनि छ, तर देवघाटमा गएर भजन गर्ने मेरो बहुत इच्छा छ महाराजजी, म पाउँछु कि नै, ए गएर बस्नु न भजन गर्नु भने मैले। तर भगवत इच्छा त्यस्तै रहेछ, ब्लड क्यान्सर भयो, त्यसपछि धेरै बाँच्नु भएन, बित्नुभयो, लगभग 2 वर्ष हुन लाग्यो बितेको। सन्दर्भ जोडेको किन हो भने यहाँनिर म सन्दर्भ जोडेको हो। इच्छा त थियो भजन गरौँला देवघाटमा गएर, खुब कति गरौँला गरौँला, बाँचन्जरी गरे पनि, तर जीवन त आफ्नो हातमा छैन नि, छ र? देवघाटमा आश्रम बनाउँछु महाराजजी, म एक्लै बनाउँछु, फ्ल्याट बनाउँछु, भजन गर्छु, तपस्या गर्छु, अब म सन्यासी बन्ने हो, म चाहिँ पुरै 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 वैराग्य जीवन जिउने हो।
मलाई वैराग्य दीक्षा चाहियो भन्नुभयो मसँग। मैले भने त्यो त मेरो अधिकारको विषय होइन, म आफै वैराग्य दीक्षा लिएको छैन। सन्त दीक्षा जस्तो कि सन्यासी दीक्षा, के हाम्रो वैष्णव परम्परामा वैराग्य भनेको सन्यासी दीक्षा हो, त्यो मैले दिन मिल्दैन, तर मैले कहाँबाट लिन मिल्छ त्यो चाहिँ त्यो ठाउँमा पठाउँछु भनेको थिएँ। मानसिक रूपमा सङ्कल्प गरेर म वैरागी भएँ, म चाहिँ जोगी भएँ भन्नु पनि स्वतः जोगी हुनु हो। मन जोगी भयो भने, मन त्यागी भयो भने स्वतः त्यो मान्छे त्यागी नै हुन्छ। त चाहे जस्तो भएन, हाम्रो जीवन पनि यस्तै हो। कतिखेर सकिन्छ थाहा छ र? थाहा छ? कसैलाई पनि थाहा छैन। सबले भन्नुहोस् राधे राधे, अलि बेसरी भन्नुहोस्। त्यसैले समयमै सबै कुरा जान्नुपर्छ। दुनियाँ स्वप्न जस्तै हो, आज छ भोलि छैन। अरूको के कुरा गर्ने, हाम्रै आफ्नै मान्छेहरू पनि कति जानुभयो। मलाई अति प्राणभन्दा पनि बढी माया गर्ने मेरो आफ्नै भिनाजु पनि जानुभयो कोरोनाले गर्दाखेरि, जम्मा 55 वर्षको उमेरमा, होइन? त्यस कारणले गर्दाखेरि जीवनको भरोसा पटक्कै छैन, एक पलको पनि भरोसा छैन। अहिले त म ठिकै छु, मलाई के भएको छ र, रुगा पनि लाग्छ छैन, खोकी पनि लाग्छ छैन, मलाई रोग भन्ने केही छैन भन्न मिल्दैन। कतिखेर जीवनको अन्तिम श्वास हुन्छ कसैलाई पनि थाहा छैन। त्यसैले समयमै सत्कर्म गरौँ, समयमै आफ्नो निमित्त कमाउँ। अहिलेसम्म हामी आफ्नो निमित्त बाँचेकै छैनौँ, अरूको निमित्त बाँचेका छौँ, अरूको निमित्त। त आफ्नो निमित्त बाँच्नु भनेको केवल केवल के हो भने के हो? भगवानको भजन। जसले भगवानको भजन गर्यो त्यो व्यक्ति आफ्नो निमित्त बाँच्यो, होइन भने गयो गयो गयो। अतः खुब भगवान नामको आश्रय लिगौँ, भगवानको नामको माला जीवनभरि फेरिरहौँ। बोल कृष्ण कन्हैयालाल की।
मिठा मिठा प्रवचन र भजन श्रवण गर्नका लागि ईश्वर कृष्ण महाराज युट्युब च्यानललाई अवश्य सब्स्क्राइब गरौँ। सबैभन्दा पहिला प्राप्त गर्न घन्टी दबाउन पनि नबिर्सौँ।